साथीहरू सपिङ गरेर आइपुगेको अवस्था। यता पनि मेरो बिहेको पहिलो कार्ड मेरो आन्टीलाई।
मेरो यो मोमेन्टहरूलाई चाहिँ त्यो बेला पनि मैले फिल गर्न सकौँ। ल चाल पाइसक्नुभयो।
सपिङ गराइ मस्त चलिरहेछ।
Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज चाहिँ म एक्का बिहानै उठेर मुख धोएर मैले भिडियो स्टार्ट गर्दैछु गाइज है। अनि अब यो भिडियो चाहिँ अरू भिडियोहरूभन्दा अलिकति अर्कै छ, भिडियो अलिक फरक छ भनौँ न। तपाईँहरूले टाइटल अनि थम्बनेल देखेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला यो भिडियो चाहिँ के हो भनेर है। के को बारेमा सजनाले भिडियो बनाउँदैछ त भनेर त तपाईँहरूले थाहा पाइ नै सक्नुभयो है। टाइटल देख्नुभयो, थम्बनेल देख्नुभयो, त्यो भएर अनि साथीहरू हल्का धेरै हिम्मत जुटाएर म भिडियो बनाउँदैछु, धेरै ट्राई गरेर म भिडियो बनाउँदैछु होइन। साथीहरू भन्नुपर्दा चाहिँ के भनेदेखि अब यस्तो दिन पनि आउँदो रहेछ कि अनि यस्तो हो, मैले सानो सानो मोमेन्टहरू प्राय क्याप्चर गरिरहेको हुन्छु। मैले त्यस्तो युट्युबलाई कन्टिन्यू त दिएको छुइनँ, तर पनि जुन कुराहरू चाहिँ पछिसम्म मलाई याद गर्नलाई, मलाई हेर्दा त्यो सम्झना गर्नलाई भनेर बनाइरहेको भिडियोहरू चाहिँ मैले क्याप्चर गरिराखेको हुन्छु। हरेक भिडियोमा नै मैले भनिराखेको हुन्छु कि म चाहिँ अब हुन त मेरो एकदम कम्ती छ सब्सक्राइबर पनि अनि भ्युअर्स पनि त्यही हो, मलाई चिन्ने मेरो आफन्त मेरो साथीभाइहरू मात्रै हुनुहुन्छ। या कोही नयाँ अहिले जोडिनु भएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला, म चाहिँ नयाँ आएको तपाईँको भिडियोमा भनेर है। मलाई चिन्ने नै भ्युअर्सहरू हुनुहुन्छ नि त, अब मेरो आफन्त मेरो साथीहरू नै हुनुहुन्छ होइन। अनि तर पनि मैले चाहिँ के को लागि भिडियो बनाउँछु भने अब तपाईँहरू धेरैले नहेरिदिए पनि मेरो भिडियो चाहिँ पछि आफ्नै लागि होस्, मेरो अब पछिसम्म सम्झना लायक होस्। तर झन् यो भनेको यति धेरै स्पेसल मोमेन्ट हो कि मेरो लागि, मेरो आफ्नो परिवारको लागि, मेरो अब सबै अब परिवारहरू जो जो जोडिँदै हुनुहुन्छ, तपाईँहरूले अगाडिको भिडियो हेरिसक्नुभयो, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो कि सजना बिहे गर्दैछ होइन, बिहे गर्दैछु।
मेरो नलेख्दा हुने रहेछ नि।
अनि तपाईँहरूले अगाडि चाल पाइसक्नुभयो। अनि त्यस पछाडि भनेको अर्को बिहे मग्नी त भइसक्यो। त्यस पछाडिको अर्को एउटा स्पेसल मोमेन्ट चाहिँ के हो भनेदेखि मलाई आफूलाई लागेको कुरा चाहिँ अब धेरै होला क्या, यहाँ देखाइहाल्छु ल, चाल पाइसक्नुभयो। आमामा यहाँ कति धेरै छ। अनि यो कुरा यो के हो भने चाल पाइसक्नुभयो भनेको यो भनेको हाम्रो बिहेको कार्ड हो होइन, मेरो मात्रै होइन हाम्रो। अनि त्यस पछाडि भनेको चाहिँ यो चाहिँ अब कस्तो भनेदेखि अब यो यस्तो कार्डहरू त धेरै छापिएला अरे जिन्दगीमा होइन, धेरै छापिएला अरे, तर यही कार्ड चाहिँ छापिँदैन अरे नि त होइन। अब यस्तै खालके कार्डहरू अब पछि पछिको लाइफमा कति कुराहरूको केही कुराको अब कतिवटा कार्डहरू छापिएला, तर यो पवित्र विवाह सजना राई भने चाहिँ फेरि छापिँदैन होला क्या गाइज है। अनि त्यही भएर चाहिँ मलाई अहिले भिडियो चाहिँ अहिले बनाइराख्नु मन लाग्यो कि किनभनेदेखि चाहिँ मैले मेरो बिहेको कार्ड छापेर मलाई फिल भएको कुराहरू चाहिँ म चाहिँ क्याप्चर गरिराख्छु कि त पछि मेरो भावी पुस्ताहरूले पनि देखोस् कि मेरो सन्तानहरूले, मेरो बच्चा बच्चीले, मेरो नाता नातिनीले पनि देखोस् है, मेरो मम्मीले, मेरो बोजूले यसरी भिडियो बनाउँथ्यो उहाँको विवाह हुन आँट्दाखेरि भनेर त्यो याद होस् होइन। म आफैलाई पनि होस् कि त्यो बेला पछि नै देखिराख्दा पनि वाउ, त्यो बेला अहिलेको मेरो यो मोमेन्टहरूलाई चाहिँ त्यो बेला पनि मैले फिल गर्न सकौँ होइन। अहिले जे कुराहरू फिल गरिराखेको कुराहरू त अब पछि अब त्यो बिर्सिसकेको हुन्छु, तर पनि यो भिडियोहरू हेर्दै गर्दा चाहिँ मलाई रिमाइन्ड हुन्छ होला सायद होइन। अनि त्यो भएर चाहिँ अब यो कार्ड भनेको चाहिँ सायद जिन्दगीमा बिहे भनेको पनि अब लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जन्म विवाह मृत्यु अरे क्या। अनि जन्म र मृत्यु चाहिँ आफ्नो हातमा हुँदैन अरे, तर विवाह भन्ने चाहिँ आफ्नो हातमा हुन्छ अरे। जन्म र मृत्युको बिचको समय जति हामी यो संसारमा रहन्छौँ त्यो चाहिँ हाम्रो हातमा हुन्छ अरे होइन। त्यही भएर विवाह भनेको पनि एकचोटि हुन्छ। अनि यो कार्ड पनि सायद जिन्दगीमा लाइफमा एकचोटि छापिन्छ होला क्या है। अनि त्यो कुराहरू यस्तो स्पेसल कुराहरूमा मैले भिडियो नबनाउने भन्ने त कुरै भएन, त्यही भएर भिडियो बनाइरहेको छु। साथीहरू मलाई बोल्नलाई खासै आउँदैन होइन, अनि मेरो त्यस्तो फिलिङ्सहरू म धेरै एक्सप्रेस गर्न पनि आउँदैन। अनि त्यस्तो अब कति कुरामा इमोसनल भइन्छ होला यो बेला होइन।
तर पनि त्यो मेरो इमोसनहरू खासै देखाउन पनि आउँदैन कि। मसँग मेरो मम्मी अनि मेरो बहिनीहरू, मेरो दिदी मेरो साथमा हुँदै गर्दा चाहिँ मलाई त्यो कुराहरू नसम्झौँ ल नि त, अब हुन्छ कति कुरा बिहे भन्ने कुरामा कति चुनौतीहरू आउँछ होइन, यो च्यालेन्जिङ कुरा हो नि त। अनि त्यो कुराहरू पनि आउँछ, तर पनि सपोर्टमा हुनुहुन्छ क्या मेरो ब्याक साइडमा एकदम धेरै हुनुहुन्छ क्या है। मेरो फ्यामिली, मेरो आफन्त, मेरो साथीहरू हुनुहुन्छ, मलाई एकदम भित्रदेखि मलाई माया गर्ने खालके हुनुहुन्छ, धेरै सपोर्ट गर्ने, मलाई उत्साह दिने अनि मलाई काउन्सिलिङ गर्ने अनि त्यस्तो हुनुहुन्छ। त्यो भएर चाहिँ मलाई त्यस्तो धेरै चाहिँ अब प्रभाव पार्दैन यो कुराले चाहिँ। जस्तो घरिघरि चाहिँ लाग्छ, घरिघरि त अब त्यही हो नि, अब गाह्रो छ छोरी मान्छे हो होइन। अनि मैले देखाइहालेँ कि यो मेरो विवाहको कार्ड हो होइन। घरिघरि त खुसी पनि लाग्छ हौ, के हो। अनि घरिघरि चाहिँ त्यो दुःख भन्दा पनि त्यो हुन्छ नि दुःखी टाइपको होइन क्या, अब एक खालको त्यो जो चाहिँ अहिले बिहे गर्न लागिरहनु भएको छ नि उहाँहरूले मात्रै त्यो कुरा चाहिँ फिल गर्न सक्नुहुन्छ होला क्या, अहिलेको सिचुएसनमा चाहिँ कस्तो हुन्छ भनेर। त्यो दुःख त एक्ज्याक्टली होइन, दुःखी भएको त होइन, तर पनि एक खालको हुन्छ नि इमोसनल टाइपको त्योहरू चाहिँ हुँदो रहेछ साथीहरू। मलाई पनि थाहा थिएन, अहिले फिल गर्दैछु। अनि घरिघरि सर्टेन टाइम खुसी हुने होइन, सर्टेन टाइम ला के हो, अनि डर त हुन्छ, अनि अभियसली भइहाल्छ। अनि त्यो कुराहरूले गर्दा अनि घरिघरि चाहिँ के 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 एकदम मिक्स फिलिङ्स हुने क्या है। अनि ठिकै छ, अनि तर पनि हामीले गरिरहेछौँ। अब हाम्रो त तपाईँ कति अब मेरो आफ्नै नजिकको साथीहरू हुनुहुन्छ, मेरो इष्टमित्र, मेरो आफन्तहरू हुनुहुन्छ कि जसलाई चाहिँ थाहा छ कि मेरो परिवार भनेको चाहिँ मेरो बाबा मम्मी अनि हामी चार बहिनी छोरीहरू हो है, हाम्रो माइतीहरू त छैन। अनि त्यही भएर चाहिँ अब हामीले गर्नुपर्ने सबै कुराहरू भनेको आफैले गर्नुपर्छ, आफैले म्यानेज गर्नुपर्छ, यता त्यता आफैले ह्यान्डल गर्नुपर्छ। साइडमा मेरो बहिनी छ, मेरो बहिनी बिचरा यति दुःखले अनि यहाँ निमन्त्रणा इन्भिटेसनको लिस्टहरू बनाउँदै हुनुहुन्छ, अनि निम्तोको लागि यहाँ लिस्टहरू बनाइरहेछ। अनि हामीले चाहिँ यहाँ लेख्न आँटेको छौँ, हाई गर्दैन भिडियोमा।
हाई।
अनि यो चाहिँ अलिकति नबोल्ने भएर आएको छ। मान्छेलाई समय र परिस्थिति माहौलले कस्तो फरक पार्छ भने गाइस, म यो हेरेर म त्यो कुरा चाहिँ फिल गर्छु क्या है। अब यो त अब पहिला अब जन्मेदेखि हुर्केदेखि अब हाम्रै साथमा परिवारकै साथमा हुर्केको, यो विदेश गएको अहिले त्यस्तो 22 महिना जस्तो भएको थियो, 22 महिनामा नेपाल आएको यो त पुरै लजाउने भइरहेको छ। अनि पहिला नलजाउने मान्छे हो क्या, अहिले पुरै लजाउने अनि कम बोल्ने, मान्छेले बोलाइराख्दा पनि कम बोल्ने, कसरी बोल्ने के बोल्ने भनेर त्यो खालके भएर आएको छ। अब अलिक दिनमा यो फेरि आफ्नै लेभलमा आइहाल्छ होइन साथीहरू। अनि त्यो दिन्छ त्यो बेलासम्मलाई चाहिँ यसलाई मैले बोल्न पनि दिएको छुइनँ ल नि त, तँलाई अब लाज लाग्छ, तँलाई अप्ठ्यारो लाग्छ भने ल ठिक छ, केही छैन, मैले भनिराखेको छु। अनि अहिले चाहिँ त्यति नै हो मैले भन्नुपर्ने कुरा चाहिँ है, मेरो विवाहको कार्ड हो। अनि मैले भने जस्तो चाहिँ अलिकति विवाहको कार्ड चाहिँ भएन, अनि इलाममा हामीले मजाले छाप्ने ठाउँ पनि पाइएन, अनि अनलाइन छाप्ने अलिकति टाइम पनि भएन, त्यो भएर चाहिँ हामीले यहीँ छापेको हो है। विवाहको कार्ड चाहिँ मैले एकदम सिम्पलै बनाएको छु होइन, यता अगाडि देख्न सक्नुहुन्छ अनि यता देख्न सक्नुहुन्छ है, ठिकै छ, जे जस्तै भए पनि एकदम राम्रो छ। अनि त्यही हो साथीहरू है, अब म भिडियो यति नै बनाऊँ है। मैले भन्न खोजेको कुराहरू यति नै हो। तपाईँहरूले कति सुनिदिनु भयो कति सुनिदिनु भएन होइन, अब तपाईँहरूलाई कतिलाई अल्छी पनि लाग्यो होला होइन, म आफैलाई पनि त्यही फिल गरिरहेको छु। त्यही हो साथीहरू, यो बेला कति कुराहरू भन्नु मन लाग्दो रहेछ क्या कति धेरैलाई, जस्तै मेरो बहिनीहरूलाई मैले भनिराखेको हुन्छु, मेरो मम्मी मेरो पापाहरूलाई अनि दिदीहरूलाई, यहाँ म साथीहरूलाई कतिचोटि सेयर गरिरहेको हुन्छु क्या, कति कुराहरू चाहिँ भनिराख्न मन पर्दो रहेछ होइन। अनि त्यही बिचमा अब तपाईँहरू पनि परिहाल्नु भयो होइन, जसले हेर्दै हुनुहुन्छ अहिले मेरो भिडियोलाई, तपाईँहरूलाई पनि मैले एकदम सेयर गर्न मन लाग्यो, त्यही भएर एकैछिनमा अहिले नै म भिडियो बनाउँछु, यो कुरा पनि क्याप्चर गरिराख्छु भन्ने खालको भएर चाहिँ मैले चाहिँ भिडियो बनाएको हो, त्यही हो है।
मेरो बिहेको पहिलो कार्ड मेरो आन्टीलाई।
अनि यसो गरेर दिनुपर्छ तिमीले पो मलाई यसो गरेर यसरी
मेरो आन्टीलाई। हजुर यसरी मैले चाहिँ कार्ड दिनु, अब बुके दिएको जस्तो यसरी बसेर कार्ड दिनु अरे, यो के हो?
यसरी यसरी तिमीले।
ल
Thank you मेरो छोरी, बधाई छ धेरै धेरै।
अब मैले कार्ड त दिएँ, अब मलाई नै फिर्ता दिनुपर्छ जस्तो छ। ओके, धन्यवाद।
खै हामीलाई यहाँ आन्टीले बधाई दिएको, यहाँ हामीलाई भिडियो बना।
फाइनली बेहुलीकै हातबाट पाइयो कार्ड।
बेहुलीको हातबाट कार्ड पाउनु भनेको कति होला नि, कति राम्रो, कति असल।
कति भाग्य सर।
नानी नचली बस्दै गर्नु ल, ओके? हामी के ल्याइदिन्छ?
बाई बाई बाई, राम्ररी जानु ल, बाई बाई।
बाई बाई, भरे भेटौँ ल। हुन्छ, के ल्याइदिनु मेरो छोरीलाई?
मेरो छोरीले के ल्याइदिने मलाई? चक्लेट।
ल ल ल ल, बाई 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 गर।
Bye. Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि साथीहरू, अस्ति हाम्रो सपिङको भ्लगहरू हेरिहाल्नु भयो। अनि अस्ति चाहिँ बेहुला बेहुली अनि घरको सपिङ मात्रै थियो। के हो नआज न मेरो कुरा काट्दैछौ?
सब्जीमा बस्नु पर्छ नि यो चाहिँ बेला।
अन्त यिनीहरू हाँस्दैछ मेरो भ्लगहरूका चक्र कुचुक भएर देखेर। अन्त यो चाहिँ होइन, अनि आज चाहिँ फेरि पनि अस्ति पनि हामी सिलगढी गएको थियौँ नि त। सिलगढी आन्टी अङ्कल म बहिनी, हिजोको कुरा होइन नि त, त्यो त अस्तिको कुरा हो। अनि फेरि आज म अनि बहिनीहरू चाहिँ आज हामी सायद सिलगढी चाहिँ जाँदैनौँ होला, पानीट्याङ्कीसम्म मात्रै चाहिँ जान्छौँ होला। अनि आज चाहिँ गिफ्टहरूको लागि गाडी आयो, गिफ्टहरूको लागि चाहिँ गिफ्टहरू किन्नलाई चाहिँ सपिङ गर्न जाँदैछौँ। अनि धेरै छ सामान, अनि हामीलाई बोर्डरमा चाहिँ खै छिर्न दिन्छ कि दिँदैन सामानहरू होइन। अनि नेपालमा भन्दा अनि उता चाहिँ अलिकति सस्तै पर्छ नि त सामानहरू किन्न। अनि त्यो भएर चाहिँ हामी चाहिँ जाँदै गरेको हो होइन। यताभन्दा पनि उता हल्का सजिलो हो, सस्तो हो सामान किन्नलाई चाहिँ। तर बोर्डरमा चाहिँ के कस्तो हुन्छ थाहा छैन। यहाँ म्याजिक आएर रोकिराखेको छ कि कस्तो, हामी हिँडिरहेको छौँ, हिँडेको जस्तै देखेको छैन होला है उतादेखि। अनि ल साथीहरू, हामी अब एकैछिनमा भेटौँला। अब हामी सपिङ गर्ने हो, के कति भिडियो गर्न सक्छु त्यति मात्रै गर्छु ल। वाउ नाइस, हिरोनी फिल भइरहेछ।
हिरोनी फिल भइरहेछ होला होइन, हिरोनी फिल भइरहेछ होला होइन, तर होइन नि, यो त होइन नि त, यो त होइन नि त।
अनि मेरो यहाँ च्याप्प बनाएको छु। बन्द गर्दैन।
यसले रहेछ नि त दिमाग खराब गरेको मेरो,
ए राम्रै राम्रो निस्किरहेको छु त नि। रबिना चाहिँ उता अगाडि छ,
आउनै सकेन।
आउनै सकेन यता। यो चाहिँ यस्तो पराइछ।
कस्तो
साथीहरू, हामी काकरभिट्टा आइसक्यौँ होइन। अब हामी विदेश छिर्न लागिरहेका छौँ। यता पछाडि आउँदैछ।
हामी विदेश जाँदैछौँ।
विदेश त हो त, विदेश त हो त इन्डिया। अब हामी काकरभिट्टा पार गरेर जाने हो। ल जाउँ, हिँडेरै भ्याउँछ। ल जाउँ। रहेछ नि यहाँ हेर्न।
नानी कति राम्रो देखेको, म भिडियो बनाइदिन्छु।
अगाडि जाँदै हुनुहुन्छ उहाँ, हामी पछाडि छौँ।
राम्रो
हेर्नु
पाइन्छ त त्यतिमा त नि।
चिराउनु फेरि दिन्छ कि
सपिङ गराइस खतरा छ यहाँ।
दिएन भने मिलाइदिनु, म छिराइदिन्छु, म छिराइदिन्छु।
हुन्छ।
400मा गर्नुहुने भने लान्न।
दिनु दिनु बोनी गराउनु पहिलो तपाईँहरूले पनि मलाई ब्ल्याकमेल गर्नुभयो मेरो विषय।
तपाईँले पो गर्नुभयो थाहा छ, बोनी भएको छैन भनेर।
ब्ल्याकमेल अरे।
हामीलाई
साँच्चै मैले त्यही भएर कम्ती भन्नु।
त्यसमा त हाम्रो दोष छैन नि त, बोनी भएको छैन भए त।
ए, हामी यहाँ सपिङ गरेको गरेकै
कहाँ हो तपाईँहरू? तपाईँहरूको कहाँ
हामी कहाँदेखि आएको छौँ थाहा छ?
छौँ।
कहाँ फिक्कल बजार गरेको मान्छे म, पहिला फिक्कल पनि बजार गरेको नि।
इलामदेखि।
फिक्कलदेखि कहाँ हो हाम्रो?
सन्दकपुर हो माथि हाम्रो।
अनि इलाम भनेको त्यहाँदेखि कति छ र फिक्कलदेखि कति पनि छैन।
ल साथीहरू,
टाढोदेखि आइरहेको छौँ।
होइन, फिक्कल पनि बजार गरेको हो नि त पहिला हामीले।
खतरा हाम्रो यहाँ भइरहेछ।
कहाँनिर फिकल गर्नु?
साथीहरू सपिङ गराइ मस्त चलिरहेछ। यहाँ कतिवटा हो टी सर्ट मात्रै भइसक्यो भने बारी त
यो नि घरमा प्याक गरिदिनु होइन।
होला। कसरी बोर्डर पारी पुऱ्याउनु पर्ने। यिनीहरू दुईजना थकित भइसक्यो होइन, थकित अवस्थामा। दाजु यहाँ प्याकिङ गरेको गरेकै हुनुहुन्छ।
ल यो हाल्नुहोस्, यो चार चारवटा हाल्नु बहिनी, तकलिफ गर्नुहोस् न, 8वटा ल।
यहाँ हाल्नु पर्यो अब। तकलिफ गर्नुहोस् न प्लिज, तकलिफ गर्नुहोस् न।
यो पनि हाल्नु ल, काम लाग्छ।
नजाने अहिले। साथीहरू, हामी चाहिँ अहिले खाँदै न। ए पानी ट्याङ्कीमा आज दिनभर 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 सपिङ गरेको गाइज हो। यहीँ रुमुलेको रुमुलेकै अब कसरी चाहिँ नेपाल छिर्नु पर्ने भन्ने टेन्सन छ त्यहाँ आउँदैछ। अब कता कता हाम्रो सामानहरू छ एककट्टा बनाएर हामी चाहिँ जान आँटेको।
आइज यहाँ। ए क्रक्स किन्नुपर्ने थियो, आइज त हेर्नु।
अहिले किनेर जाउँ, किनेर
अँ खबर यो भाइले हेर्दैछ मलाई। यस्तै क्रक्स हो भनेको। भाइ निकालिदिनु न। अँ जिनालाई क्रक्स लगिदिनु पर्नेछ हौ। 36को निकाल्नु न। ल साथीहरू, आजको हाम्रो सपिङ खतरा भन्दा पनि बहुत खतरा भएको छ। कति त भिडियो बनाउनै सकिनँ होइन, एक भिडियो गर्नै बिर्सेँ। अब यता त्यता कति सामान किन्दा हेर्दा त्यस्तै हो। ल यहाँ हामी क्रक्स किन्दैछौँ। ल साथीहरू, यति चाहिँ हाम्रो सामान छ होइन।
भोलि बिर्तामोडमा छ भने किन्ला, हामी हिल पनि किन्नु छ नि त नानी।
यहाँ जाँदैछौँ हामी, छिर्नु चाहिँ कसरी छिर्ने हो भन्ने कुरा हो। गाह्रो छ हामीलाई, केही छैन, हामी छिर्दिन्छौँ कि भन्ने चाहिँ आँट गरेको छु।
त्यस्तो मतलब नगर न, यस्तो
म चाहिँ
यहाँ
हरेक कुरा कति त्यस्तो कुरा
टेन्सनमा छु है, ए अरे
मतलबै नगर्नु भन्दै यहाँ जाँदैछ होइन,
कार चाहिँ थपक्क रेडी गरेर
तर के पो गर्नु भन्ने कुरा हो।
ला हो, गाडी पो पाइँदैन।
साथीहरू, हामी यहाँ बोर्डर पास गर्दैछौँ। बोर्डर पास हुनलाई यस्तो गाह्रो फेरि साथीहरू, गाह्रो छ कार्ड बोकेर।
यस्तो गाह्रो हुँदो रहेछ, विदेशमा गाह्रो छ, गाह्रो
ल ल ल, अब त भन्सार आइपुग्यौँ। ल साथीहरू, सपिङ गरेर आइपुगेको अवस्था। यता पनि आया गाह्रो रहेछ बिहा गर्नु त, कति गाह्रो, कतिको गाह्रो
गाह्रो हो, साह्रै गाह्रो, बिहे खानु गाह्रो।
साह्रै। किन रहर गरे, किन रहर गरेको अनि बेहुली हुनु, बेहुली हुनु किन रहर गरेको? उहाँ त झन् एउटाको त अनुहारै देख्ने छैन। आयो हामी यसरी नै जाँदै भिडियो स्टार्ट गरेको, अहिले नि यसरी आउँदैछौँ। आयो आयो, के साह्रो गरौँ हो, के साह्रो गाह्रो, के साह्रो गाह्रो।
ल के साह्रो गाह्रो,
गाह्रो मान्नु हुँदैन साथीहरू होइन, तर बिहे चाहिँ गर्नुपर्छ उमेरमै।
पाल्पाङको
जस्तै कि म बिहे खाऊ साथीहरू, मोटा त मजाले मासु चाहिँ सुँगुरको खानु छोड्ने हुँदैन।
बिहे चाहिँ खानुपर्छ है, तर मासु चाहिँ खानुपर्छ है, मासु
बेहुली चाहिँ म यता छु।
आयो आन्टीहरूले हेरिरहनु भएको छ।
खानु हो मासु।
ल साथीहरू, हामी चाहिँ घर पुग्यौँ अब फाइनली। आया
घर पुग्यो।
ऊ त माथि बसेर भिडियो गर्दै हुनुहुन्छ हाम्रो आन्टीजी, अङ्कल आन्टी। जाडै भएको रहेछ साथीहरूलाई। यहाँ सेल सेल भन न उ त्यो आन्टीहरूलाई। You are successful person भन्नु न। भन्सारबाट धन्न आएन नि हौ भन्सारमा। साथीहरू फाइनली एकदम धेरै खुसी भइरहेको छु। के अरे धेरै दिनपछि एकदम खुसी भइरहेको छु, किनभने अब प्राय सपिङहरू अब गर्नुपर्ने यता त्यता मुख्य मुख्य
तिमीहरू लुगा किन्ने कुन कुन
मेरो हो
सपिङहरू सक्यो नि त, त्यही भएर हो साथीहरू बिहे गर्नु पनि।
तेरो मेरो
भाइ किन त बिहे गरेको? यो हो नि त बेहुली, मेन बेहुली यो हो कि, त्यही भएर चाहिँ लास्टै गाह्रो भइरहेको छ क्या। ल साथीहरू, हामी चाहिँ अब आइपुग्यौँ होइन।
ए सक्स किन्नु बिर्सेछ हौ,
अब
अस्ति
यस्तो यस्तै हो है हाम्रो सपिङहरू। अनि अरू त के भन्नु, म त बोल्नै जान्दिनँ हौ यस्तो कुरामा त, यस्तो विषयमा त। ल साथीहरू, हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन नि त
मेरो आन्टीहरू,
अनि
मेरो आन्टीहरू माथि हुनुहुन्छ होइन, आन्टी अङ्कलहरू। नानी पनि यहाँ छोडिराखेर गएको, फुच्चेलाई पनि लिएर आएको हो नि त हामीले इलामबाट पछाएर।
यिम साथी रहेछ
अन्त साथीहरू है सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लागे प्लिज लाइक पनि गरिदिनु होला। अब मेन बिहेको भ्लगहरू त आउनै बाँकी छ साथीहरू। तपाईँहरू एक्साइटेड हुनुहुन्छ भनेर सोद्धा पनि बेहुली यो मात्रै एक्साइटेड होला, फेरि तपाईँहरूलाई त एक्साइटेडै देख्दिनँ म। अन्त साथीहरू त्यति भन्दै सबैजनालाई बाई बाई, टेक केयर। किन के गरेको, बाई बाई गर, बाई। यो त बिजी छ,